कोनिचिवा। आज तपाईहरुलाई म यो भिडियोमा खान्जी सिकाउन गइरहेको छु। खान्जी कति प्रकारको हुन्छन्, खान्जी भनेको के हो, खान्जीलाई कसरी प्र्याक्टिस गर्ने र कसरी खान्जी पढ्यो भने चाहिँ एकदमै धेरैभन्दा धेरै जान्न सकिन्छ, त्यो कुराहरूलाई क्रमशः सिकाउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। सुरुमा छ खान्जी। अब खान्जी भनेको के हो त भन्दाखेरि खान्जी भनेको चाहिँ चाइनाबाट के त आएको एउटा लेखाइ प्रणाली हो, जुन चाहिँ चित्र र एक्सनद्वारा बनाइएको हुन्छ। अब बुझौँ खान्जी कति प्रकारका हुन्छन् त भन्दा खान्जी चाहिँ दुई प्रकारका हुने गर्दछन्। एउटा छ कुन्योमी र त्यसपछि अर्को रहेको छ ओन्योमी। कुन्योमी भनेको चाहिँ जापानिज खान्जी हो भने ओन्योमी भनेको चाहिँ चाइनिज खान्जी। अब जापानिज खान्जी कुन्योमी कसरी छुट्याउने, ओन्योमी कसरी छुट्याउने त भन्दा कुन्योमी चाहिँ के त सिङ्गल खान्जीले मात्र पनि अर्थ दिन्छ, सिङ्गल खान्जीले मात्रै पनि अर्थ दिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ के भनिन्छ त्यसलाई यामा। सिङ्गल खान्जी आयो यामा, यामा भनेको त हिमाल पहाड। सिङ्गल खान्जीले अर्थ दियो भने कुन भयो त कुन्योमी, जापानिज खान्जी। अब चाइनिज खान्जीहरू दुई वा सोभन्दा बढी खान्जी मिलेर उचित अर्थ दिन्छ, सिङ्गल खान्जीले अर्थ दिँदैन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ सान जान। यो सान भनेको चाहिँ यामादा सान, मिरा सानवालाको सानको खान्जी चाहिँ होइन। सान, यो सान के हो त यसको कुनै अर्थै छैन। सिङ्गल खान्जी आएको भने यसले अर्थ दिँदैन, दिँदैन भने चाहिँ यो ओन्योमी भयो। अब यसलाई अरूको सहारा चाहिन्छ, सिङ्गल खान्जीले यसले अर्थ दिँदैन। अब यसलाई के भन्न पर्ने त फुजी यामा भन्न पाइयो त पाइएन। फुजी के भनिन्छ त फुजी सान, फुजी सान। फुजी सान भनेको त जापानको सबैभन्दा अग्लो हिमालको नाम के हो त फुजी सान, फुजी सान। यसरी अन्य खान्जी या अन्य हिरागानाहरू जोडेर आएपछि मात्रै अर्थ दियो भने चाहिँ यसलाई के भनिन्छ त ओन्योमी। अब ओन्योमी चाहिँ धेरै या जटिल हुने गर्दछ, कुन्योमी चाहिँ थोरै या सरल किसिमको हुने गर्दछ भन्ने कारण के हो त भन्दाखेरि थोरै हुन्छ, सिङ्गल खान्जी आयो यामा, अरू यसको अर्थै छैन, यो अन्य ठाउँमा फेरि आउने गर्ने हुँदैन भने अब ओन्योमी चाहिँ के त अब यहाँ जान पनि पढिन्छ होइन त, ओन्योमी भन्दा पनि धेरै ओन्योमी रहेको छ। अब जान, जान चाहिँ अब यसलाई कसरी भनिन्छ त भन्दाखेरि र कुन खान्जीमा भन्ने, यो खान्जीले चिन्नु भएको छैन होला, हेर्दै जाऊँ। अब यसलाई भनिन्छ खा जान, खा जान, के भन्छ त खा जान। अब यो सिङ्गल खान्जीलाई यामा भन्न पायो पाइएन है त, त्यही भएर कहाँ यामा पढ्ने, कहाँ सान भन्ने, कहाँ जान भन्ने, त्यति याद गर्नुभयो भने तपाईँहरूलाई खान्जी पढ्नको लागि एकदमै सजिलो हुन्छ र तपाईँलाई म त्यसरी नै खान्जीहरू सिकाउँदै जानेछु है त। हेर्नु त खाजान। अब यो खाजान भनेको के हो त भोल्क्यानो भन्छ, ज्वालामुखी, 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 खाजान। यो चाहिँ अगाडिको चाहिँ आगोको खान्जी हो क्या, हिमालमा आगो लाग्नु, हिमालमा आगो लाग्नुलाई के भन्छ त ज्वालामुखी भनिन्छ, जसलाई चाहिँ जापानी भाषामा खाजान हो। यसरी कुन्योमी र ओन्योमी छुट्याएर पढ्नु भने चाहिँ एकदमै सरल हुने गर्दछ। त्यसैले आउनुहोस् अब एक नम्बरदेखि नै हामी खान्जी सिक्दै जाउँ। आउनुहोस् सुरु गरौँ। र एक नम्बरको खान्जी रहेको छ यस किसिमको छ। अब तपाईँहरूले यसलाई स्टेप बाई स्टेप पनि लेख्न सक्नुहुन्छ, जस्तै यसलाई 1 2 3 4, यसलाई यसरी स्टेप बाई स्टेप लेख्न सक्नुहुन्छ। नभए तपाईँले ऱ्यान्डमली के त जसरी लेखे पनि हुन्छ। मेन बुझ्नु पऱ्यो कुन्योमी कुन हो, ओन्योमी कुन हो है त। अब कुन्योमी र ओन्योमी यसलाई के के भनेर पढिन्छ त भन्दाखेरि सुरुमा चाहिँ यसलाई छ he be, he र बी, के छ त he र बी। अब यसलाई अर्को पनि भनिन्छ निची नि र अर्को छ खा, निची नि खा। अब यो सिङ्गल खान्जी, सिङ्गल खान्जीले अर्थ दिन्छ भने त्यसलाई के भनिन्छ भने त अब यो ही छ, हीले चाहिँ सूर्य भन्ने जनाउँछ, नत्र यसलाई दिन पनि भनिन्छ, सूर्य र दिन। सिङ्गल खान्जी ही सूर्य दिन, सिङ्गल खान्जीले अर्थ दियो भने कुन खान्जी भयो त यो कुन्योमी, जापानिज खान्जी। अब यसलाई अर्को हेरौँ, अब यो मात्र सिङ्गल आयो, यसलाई निची नि खा भन्यो भने कुनै पनि यसले अर्थ दिँदैन, नदिने भएकोले चाहिँ के त यसलाई अब के त निची नि खालाई चाहिँ के भनिन्छ त ओन्योमी। जस्तै अब निची यो उ लास्टमा बी पनि यसैलाई प्रयोग गरिन्छ, निची यो उ बी। के खान्जी भयो त यो? निची यो उ बी। निची यो भनेको के हो त? सन्डे नत्र आइतबार भनिन्छ। सिङ्गल खान्जी अर्थ दियो दिने, यसलाई दुईभन्दा बढी खान्जीहरू जोडिएर मात्रै के त यो कम्प्लिट भयो। योको पनि दुईटै खान्जी हुने गर्दछ, यसलाई चाहिँ पछाडि सिकिन्छ है त। त्यसपछि अब अर्को नि भनेर पनि पढिन्छ। अब नि मात्र सिङ्गल खान्जी कुनै अर्थ दियो त छैन, छैन भने यसलाई अब अर्को सपोर्ट चाहियो। के खान्जी हो त यो? नि होन, नि होन दुईटा खान्जी मिलेर मात्र के त उचित अर्थ बन्ने गर्दछ भने चाहिँ त्यसलाई के भन्यो त? यो कुन खान्जी हो त? ओन्योमी, चाइनिज खान्जी। निहोन, निहोन भनेको त सबैलाई थाहा छँदैछ, जापान। निहोन भनेको जापान। अब त्यसपछि खा, चुई ताची फुचु खा, मिखा, योखा भन्नुहुन्थ्यो नि, मी खा, मी खा, मिखा भनेको के हो त? 3 गते नत्र 3 दिन। अब योखा भन्नु पर्यो भने यो खा के भएर त यसलाई योखा, योखा भने कति गते हो त? 4 गते। यसरी के त खा कहाँ भनिन्छ, कहाँ नि भनिन्छ, कहाँ निची भनिन्छ, होइन त, कहाँनिर हि। अब यहाँ सिङ्गल छ, अरू कुनै खान्जी छ त? छैन, छैन भने यो कुन्योमी भयो। अरू सबै के हो त? ओन्योमी। यी सबै खान्जीलाई के भन्ने त? ओन्योमी हो। यसरी सरल किसिमले नै छुट्याउन सकिन्छ। अब दोस्रो नम्बरको खान्जी रहेको छ, यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। यसलाई भनिन्छ चुकी, गेचु र गाचु। अब कुन कुन्योमी हो कुन उन्योमी हो छुट्याउनु होला है त। अब यो सिङ्गल आयो भने चाहिँ यसलाई चुकी भनिन्छ। चुकी भनेको चाहिँ चन्द्रमा, चन्द्रमा मुन भनिन्छ है त। अब यसलाई अर्को हेरौँ, गेचु भनिन्छ यसलाई चाहिँ, गेचु यो, यो चाहिँ लास्टमा चाहिँ बी है त। गेचु, गेचु यो बी, गेचु यो भनेको चाहिँ सोमबार, गेचु यो भनेको सोमबार। कुन्योमी कुन हो उन्योमी कुन हो विचार गर्नु है त। अब यसलाई इखा के भयो त? इखा गाचु हो कि इखा गेचु हो त भन्दा इखा गेचु के हो त? इखा गेचु भनेको के हो त? 1 मन्थ। अब यसलाई इखा चुकी इखा गाचु भन्न पाइयो त? पाइँदैन। के भन्नु पर्यो त? इखा गेचु, कहाँ गेचु भनिन्छ, कहाँ चुकी भनिन्छ, कहाँ त गेचु भनिन्छ, त्यो चाहिँ एकदमै विचार गर्ने कुरा हो है त। त्यही ध्यान दिनु पर्यो कसरी अब अर्थ लाग्छ भनेर। त्यसपछि अब अर्को छ, यसैलाई अब निखा के भयो त यो? निखा गेचु, सानखा गेचु, 1 month 2 month 3 month भन्नु पर्यो भने लास्टमा यसैलाई गेचुको रूपमा प्रयोग गर्न सकिन्छ। अब गाचु चाहिँ कति बेला भनिन्छ त भन्दा गाचु चाहिँ अब इची के भयो त यो? इची गाचु, इची गाचु भनेको चाहिँ जनवरी है त। इची गाचु भनेको चाहिँ जनवरी। अब नि गाचु भन्नु पर्यो, नि गाचु, नि गाचु भनेको के हो त? फेब्रुअरी। अब मार्च भन्नु पर्यो भने सान गाचु, अप्रिल भन्नु पर्यो भने चाहिँ सी गाचु। यसरी डिसेम्बरसम्मै के त यो गाचु लेखेर प्रयोग गर्न सकिन्छ। यसरी चुकी गेचु गाचु, कता चुकी भनिन्छ, कहाँ गेचु कहाँ गाचु। अब यी सबै चाहिँ के हो त? कुन खान्जी हो त? चाइनिज खान्जी। चाइनिज खान्जीले के भनिन्छ त? ओन्योमी। किन ओन्योमी भयो त भन्दा दुईभन्दा बढी खान्जी जोडिएर बनेको छ र धेरै छ। चुकी के त? जापानिज खान्जी, कुन्योमी चाहिँ थोरै सिङ्गल एउटै मात्र छ, बाँकीहरू त चाइनिज खान्जी धेरै हुने गर्दछ। यसरी कुन्योमी ओन्योमी छुट्याउँदै पढौँ है त। र तेस्रो नम्बरमा रहेको खान्जी छ, यसलाई चाहिँ यसरी लेख्ने गरिन्छ। यसलाई भनिन्छ हि र खा, हि अनि खा। अब हि, हि भनेको चाहिँ आगो, कन्फ्युज नहुने है त। आगोवाला खान्जी कस्तो हुन्छ होइन त? अघि लेखेको हामीले हि दिन र सूर्यवाला खान्जी कस्तो हुन्छ, नझुकिने है त। हि भनेको चाहिँ के हो त? आगो। सिङ्गल खान्जीले अर्थ दियो भने कुन खान्जी भयो त? जापानिज खान्जी या कुन्योमी। अब अर्को हेरौँ। अब खा भने चाहिँ कति बेला भन्छ त भन्दा यसलाई यसरी लेखेर खा, यहाँ अर्को खान्जीको सहायता चाहियो। अब यसलाई भनिन्छ खाजान। खाजान भनेको चाहिँ ज्वालामुखी, भोल्क्यानो भन्छ, ज्वालामुखी। अब पहाडमा आगो लाग्नुलाई के भन्छ त? ज्वालामुखी। त्यसैले यो चाहिँ पहाड खान्जी हो। अब पहाडमा आगो लाग्यो भने खाजान के भयो त? ज्वालामुखी। यसलाई अगाडि के पढ्यो त? खा। अब यसलाई हि भन्न पाइयो त पाइयो, यसलाई हि जान भन्न पाइयो त पाइयो। के भन्नु पर्छ? खा जान। अब त्यसपछि अर्को हेरौँ के छ त। अब यसलाई यहाँ पनि खा यो उ, अब यसलाई बी यसरी लेख्न सकिन्छ। के भयो त यो? खा यो उ बी। खायो भनेको के हो त? मङ्गलबार। खायो भनेको मङ्गलबार। यसरी आगोको खान्जीबाट के त खाजान ज्वालामुखी र खायोबी मङ्गलबार, यसरी यो खान्जीलाई प्रयोग गर्न सकिन्छ। अब चौथो नम्बरको खान्जी रहेको छ। यसलाई चाहिँ के भनिन्छ त, के भनेर पढिन्छ भन्दा यो चाहिँ मिजु र यसलाई अर्को भनिन्छ सुई। मिजु सुई। यो के खान्जी हो त भन्दा मिजु र सुई भनेर याद गर्नुहोला। अब मिजु भनेको त सुन्नुभएको होला। मिजु, मिजु भनेको चाहिँ पानी, पिउने पानीलाई मिजु। सिङ्गल खान्जी आयो, अर्थ दियो भने कुन खान्जी भयो त? जापानिज खान्जी। अब यसलाई फेरि गरौँ है त। यो खान्जी चाहिँ अब के भयो त? ट्राई गर्नु होला त आफैले। मिजु यौबी हो कि सुयोबी हो त भन्दा सुई योबी। सुई योबी। सुयोबी भनेको चाहिँ बुधबार। बुधबारलाई के भनिन्छ त? सुई योबी। यो खान्जीले मिजु, मिजुबाट के भयो त? सुई योबी। ल अब अर्को खान्जी र त्यसपछिको खान्जी रहेको छ। यसलाई चाहिँ यसरी लेखिन्छ, सजिलो खान्जी छ। यसलाई भनिन्छ कि र मोकु। कि अनि मोकु। कि भनेको के हो सुन्नु भएको छ? कि भनेको चाहिँ रुख, ट्री, रुख। सिङ्गल खान्जीले अर्थ दियो जापानिज खान्जी। अब यसलाई अर्को के पनि भनिन्छ अरे त? मोकु। के भनिन्छ त? मोकु यो उ अनि बी। मोकु यो बी। मोकु यो बी। मोकु यो बी भनेको के हो त? मोकु यो बी भनेको चाहिँ बिहिबार। अरू खान्जीसँग जोडेर आयो भने कुन खान्जी भयो त? चाइनिज खान्जी। यसरी नै कुन्योमी र उन्योमी छुट्याउँदै तपाईँहरूले खान्जीको अध्ययन गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुँदै जानेछ। र अन्य नेक्स्ट पाँचौँ नम्बरदेखिको फेरि म तपाईँहरूको लागि अर्को 5वटा खान्जी लिएर आउनेछु। त्यतिन्जेलसम्म तपाईँहरूले यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्दै गर्नुहोला। हस्त गाम्बात्ते।